पैसाको लागि श्रीमती मार्ने होइन त? गर्लफ्रेन्डका कुरा सुनी सुनी गर्लफ्रेन्ड पाएपछि श्रीमती मार्ने होइन त? बिर्सिन्छौ यो श्रीमती पनि कसैकी छोरी हो, कसैको प्राणभन्दा प्यारो मान्छे हो भन्ने कुरा बिर्सेर कति सजिलै मार्ने प्लान बनाउँछौ हँ? तिमीहरूको सम्पत्तिभन्दा पनि अमूल्य हो म मेरा बाबा आमाका लागि।
हो दर्शकवृन्द, ती पापी भूपेन्द्रले यसको चुरीफुरी बढ्दैछ। अब यसलाई जसरी भए पनि तिमी र म मिलेर यसलाई सिद्ध्याउनु पर्छ। यो भुन्टीलाई राख्नु हुँदैन, यसलाई जिउँदो राख्यो भने यसले मुद्दा जितेर यसलाई मलाई डिभोर्स दिएको भन्दैमा यसले जिन्दगीभरि हामीलाई सताउने छ भनेर जेरीसँग सारा कुराहरू फोनमा गरेको कुराहरू अब भने सुकुमायाज्यू यानि कि भुन्टीले सबै कुराहरू फोनमा रेकर्ड गरेर अब भने प्रहरीको जिम्मामा लगाइदिन्छु भनेर अब भने त्यो रेकर्ड प्रहरी सामु पुर्याइसकेकी छिन्। हो दर्शक, अब भने त्यो जेरीलाई पनि साथीसँग कुरा गर्दै गरेको अवस्थामा त्यो भुन्टीलाई अब भने ठुलो षड्यन्त्र रचेका छन् भूपेन्द्र र मैले अब भने त्यसलाई मार्नेछु भनेर भनेको बाटोमा अब भने त्यसै क्रममा बाटोबाटै त्यसलाई पनि प्रहरीको फन्दामा परिसकेका छिन्। हो दर्शकवृन्द, अब भने ती पापी भूपेन्द्र र जेरी पनि अब भने प्रहरीको खोरमा जिन्दगीभरिको लागि सड्नेछन्। ती भूपेन्द्रले भने भुन्टीसँग धेरै माफी मागेका थिए। विगतका दिनहरूमा धेरै ठुलो ठुलो गल्ती गर्दा पनि माफी दिई दिई अहिलेसम्म आफू दुःख र कष्टमा भोग्नु परेको पीडा ती भुन्टीलाई मात्रै थाहा छ। अहिले भने म कुनै पनि हालतमा माफी दिन चाहन्न भन्दै ती पहिलाको सोझी भुन्टी होइन, अहिले भनेको वास्तविक सुकुमायाज्यू नै भुन्टी बनाएर आउनुभएको छ। अब भने त्यत्रो ठुलो ठुलो गल्ती गर्दा पनि मैले त्यत्रो धेरै पटक मैले माफी दिइसकेको छु। अब भने म कुनै पनि हालतमा यो भूपेन्द्रलाई माफी दिन सक्दिनँ। त सुध्रिने मान्छे होइनस् त, बरु मलाई यस्तो नराम्रो सोच्ने मान्छे त प्रहरीको खोरमै जागिदिन्छु भनेर गाला फुट्ने गरी हानिसकेपछि अब भने उनको ठुलो दाई जेठ दाई पनि आएर भुवनले पनि सोध्छन्, भुन्टी तिम्रो अलिकति ज्याजती बढ्दैछ है, तिमीले यत्रो घरमा म छु, मलाई राम्रोसँग भन्ने हुन्थ्यो, के हो कसो हो दाई भनेर सरसल्लाह गर्न सकिन्छ, तिमीलाई सारा कुराहरू मेरो बुवाले पनि भन्नुभएको छ, मैले पनि भनेको छु, तिम्रो भागमा परेको आधा अंश जति दिन्छौँ भनेको छ, यो भूपेन्द्रले मात्रै त नमानेको हो, तिमी यसरी कुटपिट गरेर दुर्व्यवहार गर्नुपर्छ भनेर भनिसकेपछि दाई तपाईँलाई केही कुरा पनि थाहा छैन, आफ्नो भाइलाई राम्रो ठिक ठाउँमा राख्न नसक्ने मान्छेले मलाई ठुलो कुरा नगर्नुहोस् है, तपाईँको भाइले योजना के बनाउँदैछ तपाईँलाई थाहा छ? तपाईँको भाइ र जेरी मिलेर मलाई मार्ने ठुलो योजना बनाउँदै गरेको भिडियोहरू मैले सबै क्लिप गरेर राखेको छु। अब भने तपाईँको भाइलाई म प्रहरीको सामु गएर सारा रेकर्डहरू सुनाइदिन्छु। अब भने त्यो सारा प्रमाणहरू प्रहरी सामु पुर्याइसकेपछि अब भने मेरो नाममा यसको भागमा परेको अंश कसरी नपाउला त? त्यति बेलासम्म तपाईँले मलाई साथ दिनुहुन्छ भने बरु दाई यसलाई ठुलो बोरा ल्याएर बरु घाँटी र घाँटीबाट माथि टाउको मात्रै देखिने गरी राखिदिनुहोस्, अरू सबै बोरामा ठुलो बोरामा प्याक गरेर यसलाई बाँधेर राख्नुहोस्, प्रहरीको जिम्मामा लगाइदिन्छु, म प्रहरीलाई खबर गरेर आउँछु भनिसकेपछि अब भने बालकुमारी र भीम पनि गाउँतिरबाट अब भने यो भुन्टीलाई कुनै पनि हालतमा यो गवाड अनपढ यो भिखारीको छोरीलाई कुनै पनि हालतमा हामीले सम्पत्ति दिन हुँदैन, यो भुन्टीलाई यसले धेरै चुरीफुरी गरेको छ भनेर अब भने बालकुमारी र भीम पनि आएका थिए। बाटोमै प्रहरीको सामु अब भने मैले प्रहरीको जिम्मा लगाउँछु भूपेन्द्रलाई भनेर भुन्टी गएको बेलामा बाटोमै आउँछन्। कहाँ हिँड्न लागेको ए भुन्टी, तैँले किन चोरीफुरी गरेको छिस् भन्दै अझै नराम्रो गाली गलोज गर्दै ठुलो ठुलो स्वरमा बोलिसकेपछि तिमीहरूलाई अब भने ठुलो हाकिम तिमीहरू मान्छे आउँदैछौ, तिमीहरूलाई मैले अब फुलमाला ल्याएर स्वागत गर्न आँटेको छु, त्यसै कारणले अब भने तिमीहरूलाई यहीँ बाटोमा भेटेँ, त्यो पनि के गरौँ र भनेर भनिसकेपछि तैँले अझै ठुल्ठुलो कुरा गर्ने, तैँले किन अंश मुद्दा हालेको छिस्, हँ? तैँले के माइतबाट ल्याएको थिइस् र कहिले के भूपेन्द्रसँग लान आश गरेको छिस्, तैँले कुनै पनि हालतमा सम्पत्ति पाउँदिनस् भुन्टी भनेर त्यही सासूले नै अब भने बालकुमारीले नै ठुलो ठुलो स्वरमा भनिसकेपछि गाला फुट्ने गरी झापड हानेर भीम र बालकुमारी सासूलाई नै अब भने भुन्टीले लडाइसकेपछि अब भने उनीहरू हतारिँदै घरमा जान्छन्। घरमा गएको बेलामा अब भने बालकुमारी र भीमले पनि भूपेन्द्रलाई बाँधेर पल्टाएको देखिसकेपछि अब भने भुवनसँग धेरै रिसाउँछन्। भूपेन्द्रले के गल्ती गरेको छ र त्यो पापिनी अनपढ गवारलाई त्यसलाई पो तिमीहरूले बाँधेर पल्टाउनु पर्ने थियो यसरी, तर हाम्रो छोरो भूपेन्द्रलाई तैँले किन यसरी बाँधिस् भनेर बालकुमारीले सारा कुराहरू गरिसकेपछि अब भने भुवनले भन्छन् यसले नराम्रो गल्ती गरेको छ, यसले नराम्रो गल्ती गरेको कारणले यसलाई मैले सजाय दिलाउनको लागि यस्तो गरेको, आमा तपाईँहरू यसको विरुद्धमा कोही पनि नलागौँ, अब प्रहरीलाई लिन भुन्टी गएकी छिन्, यसलाई फुकाउने र यसको विरुद्धमा लाग्ने मान्छेलाई यस जुनसुकैलाई पनि मैले यस्तै हालत गरिदिन्छु भनेर भुवन दाईले भनिसकेपछि अब भने अब भने भीमले पनि गाला फुट्ने गरी झापड खाइसके। त्यसपछि अब भने मैले ठुलो युक्ति गर्छु, हाम्रो छोरो भूपेन्द्रलाई यो हामीले जसरी भए पनि छुटाउनुपर्छ है भनेर लागिरहेका थिए। तर भने कुनै पनि हालतमा छुटाउन नसक्ने कुराहरू बाचा कबोल गरिसकेका।